लासो फेफलो, म मानसिंह तामाङ, सिक्किम तामाङ बौद्ध सङ्घको जोइन्ट सेक्रेटरी 1 को पदमा म छु। र यो अहिले हामीले सिक्किम तामाङ बौद्ध सङ्घको तत्त्वावधानमा हिजो र आज गरेर जुन दुई दिवसीय ताम्बा सम्मेलन हामीले जुन आयोजना गरिरहेका छौँ र यो ताम्बा प्रथा हाम्रो तामाङ जातिको एउटा सांस्कृतिक धरोहर थियो र यो मासिँदै गएको अवस्थामा पुगेको हुनाले यसलाई फेरि हामीले यसलाई पुनर्जागरण गर्ने उद्देश्यले सिक्किमभरिका थुमथुमका ताम्बाहरूलाई हामीले निम्ताएर जुन यहाँनिर हामीले गोष्ठी सम्मेलन गरिरहेका छौँ र यसमा जम्मा अहिलेसम्म 21 जना ताम्बाहरूले भाग लिइरहेका छन् र उहाँहरूको बिचमा धेरैवटा बहसहरू, धेरैवटा तामाङ संस्कार संस्कृतिको विषयमा उहाँहरूबाट पनि धेरैवटा चर्चा परिचर्चा भइरहेको छ र भविष्यमा पनि यसलाई हामीले अझै अघि बढाउँदै लाने, यो हाम्रो तामाङ जातिको एउटा ब्याकबोन, एउटा सांस्कृतिक पक्ष भएको हुनाले यसलाई हामीले प्रिजर्भ गर्नुपर्ने, यसलाई पुनर्जागरण गर्नुपर्ने अवस्था भएको हुनाले नै यसलाई भविष्यमा पनि गर्ने हामीले चाँजो अथवा यसलाई हामीले एउटा प्लान गरिरहेका छौँ।
जुन अघि तपाईँले भन्यो ताम्बा प्रथा भन्नुभयो, यो भनेको चाहिँ के हो, यसको बारेमा भन्नुहोस् न।
यो ताम्बा प्रथा भन्नाले यो तामाङ जातिहरू जति बेला बौद्ध धर्म मान्दैन थिए त्यति बेला प्राकृतिक धर्म अथवा प्रकृति पूजा अथवा बोन धर्म मान्थे। र त्यति बेला जति पनि धार्मिक कर्मकाण्डहरू ताम्बाहरूले नै संयोजन गर्थे र पछि गएर जब तामाङहरूले बौद्ध धर्मलाई मान्न थाले त्यति बेला पनि ती ताम्बाहरूले ती नयाँ जो बौद्ध धर्म मान्न थाले उनीहरूलाई पनि यो कुरोहरू, यो संस्कारहरूलाई संयोजन गरी मिलाउने कामहरू गरेका थिए। र यसमा हाम्रो धेरैवटा अब संस्कारहरू, रिमठिमहरू छ जो हामीले आफ्नो धर्मसित सान्दर्भिक कुराहरूलाई हामीले लिएर अघि बढ्नुपर्ने कुराहरू छ। जस्तै एउटा उदाहरण, तामाङ जातिको छोरीको थर परिवर्तन हुँदैन। किन हुँदैन भन्दा तामाङ जातिले जब आफ्नो छोरीलाई कुटुम्बका हातमा सुम्पिँदाखेरि सम्पूर्ण कुरोहरू ताम्बाहरूबाट उसको शरीर, उसको रगत, उसमा भएको सम्पूर्ण कुरो आफ्नो कुटुम्बलाई सुम्पन्छ, तर आफ्नो हाड आफैसँग राख्छ। त्यसकारण पनि छोरीहरूको थर परिवर्तन हुँदैन। त यो कुरो चाहिँ जब त्यो छोरीको देहान्त हुन्छ, मर्छ, त्यति बेला फेरि माइतीहरू नै अघि बढेर त्यो छोरीहरूको काम गर्ने अथवा कुटुम्बले आफ्नो घेवा गर्दैछ भने पनि माइतीहरूले एकपल्ट पर्मिसन माग्नुपर्ने अवस्था छ। त यस्तो कुरोहरूलाई हामी, यो हाम्रो सांस्कृतिक पक्ष हो, यो कुरोहरूलाई पनि हामीले बचाउनु पर्ने भएकै कारणले गर्दाखेरि यो ताम्बा सम्मेलन हामीले राखेका छौँ। यो जति पनि कन्क्लुजन निस्किन्छ यसलाई हामी डकुमेन्टेसन गर्दै यसलाई प्रिजर्भ गर्दै राख्ने र जति सक्दो हामीलाई यसलाई नयाँ जेनेरेसनमा हस्तान्तरण गर्ने हामीले सोचेका छौँ।